टेल, टेल भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल पनि एउटा के हो त? एक्सन वर्ड हो। टेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, tell me the truth. Tell me the truth, मलाई सत्य कुरा भन। Tell me the truth. Tell भनेको के हो त? भन्नु। आस्क, आस्क भनेको सोध्नु। सोध्नुलाई इङ्ग्लिसमा आस्क भनेर भनिन्छ। के भनिन्छ त? आस्क। आस्क भनेको सोध्नु। आस्क एउटा के हो त? एक्सन वर्ड हो। सो आस्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, ask your teacher. Ask your teacher, आफ्नो शिक्षकलाई सोध्नुहोस्। Ask your teacher. Ask भनेको सोध्नु। आन्सर, आन्सर भनेको जवाब दिनु। जवाब दिनुलाई इङ्ग्लिसमा आन्सर भनेर भनिन्छ। के भनिन्छ त? आन्सर। आन्सर पनि एउटा एक्सन वर्ड हो। आन्सरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, answer the question. Answer the question, प्रश्नको जवाब दिनुहोस्। सो आन्सर भनेको के हो त? जवाब दिनु। सो, सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। सो पनि एउटा के हो त? एक्सन वर्ड हो। सोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, show me your notebook. Show me your notebook, मलाई तिम्रो कापी देखाऊ। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु, पत्ता लगाउनु। फाइन्ड पनि एउटा एक्सन वर्ड हो। फाइन्डको प्रयोग गरेर एउटा वाक्य, अङ्ग्रेजी वाक्य बनाऊँ है त। I can't find my key. I can't find my key, मैले आफ्नो चाबी फेला पार्न सकिनँ। सो फाइन्ड भनेको फेला पार्नु। सर्च, सर्च भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सर्च भनेर भनिन्छ। के भनिन्छ त? सर्च। सर्च एउटा के हो त? एक्सन वर्ड हो। सर्चको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is searching his bag. He is searching his bag, ऊ आफ्नो झोला खोज्दैछ। सर्च भनेको के हो त? खोज्नु। थिङ्क, थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। थिङ्क पनि एउटा के हो त? एक्सन वर्ड हो। थिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, think before you speak. Think before you speak, बोल्नु अघि सोच। थिङ्क भनेको के हो त? सोच्नु। डिसाइड, डिसाइड भनेको निर्णय गर्नु। निर्णय गर्नुलाई इङ्ग्लिसमा डिसाइड भनेर भनिन्छ। के भनिन्छ त? डिसाइड। डिसाइड एउटा एक्सन वर्ड हो। डिसाइडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, decide quickly. Decide quickly, छिटो निर्णय गर। सो डिसाइड भनेको निर्णय गर्नु। वर्क, वर्क भनेको काम गर्नु। काम गर्नुलाई इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। के भनिन्छ त? वर्क। वर्क एउटा एक्सन वर्ड हो। एक्सन जुन वर्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she works at a bank. She works at a bank, ऊ ब्याङ्कमा काम गर्छ। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। के भनिन्छ त? युज। युज पनि एउटा एक्सन वर्ड हो। युजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, use a pen not a pencil. Use a pen not a pencil. Pencil होइन, कलम प्रयोग गर। निड, निड भनेको चाहनु। निड भनेको के हो त? चाहनु, आवश्यक हुनु। सो निड पनि एउटा एक्सन वर्ड हो। निडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I need some rest. I need some rest, मलाई अलि आराम चाहिन्छ। निड भनेको चाहनु। वान्ट, वान्ट भनेको चाहनु। चाहनुलाई इङ्ग्लिसमा वान्ट भनेर भनिन्छ। वान्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। वान्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I want to go home. I want to go home, म घर जान चाहन्छु। लभ, लभ भनेको माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। लभ पनि एउटा एक्सन वर्ड हो। लभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I love my parents. I love my parents, म मेरो आमा बाबुलाई माया गर्छु। लभ भनेको माया गर्नु। हेट, हेट भनेको घृणा गर्नु। घृणा गर्नुलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। के भनिन्छ त? हेट। हेट भनेको घृणा गर्नु। हेट पनि एउटा एक्सन वर्ड हो। हेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I hate lies. I hate lies, म झुटसँग घृणा गर्छु। हेट भनेको घृणा गर्नु। एक्सन वर्ड हो। रिमेम्बरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, remember my words. Remember my words, मेरो कुरा सम्झनुहोस्। रिमेम्बर भनेको के हो त? सम्झनु। फर्गेट। फर्गेट भनेको बिर्सनु। बिर्सनुलाई इङ्ग्लिसमा फर्गेट भनेर भनिन्छ। के भनिन्छ त? फर्गेट। सो फर्गेट पनि एउटा के हो त? एक्सन वर्ड हो। फर्गेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't forget your homework. Don't forget your homework. आफ्नो गृह कार्य बिर्सनुहोस्, नबिर्सनुहोस्। Don't forget your homework. यहाँनिर चाहिँ न छुटेको रहेछ। सो आफ्नो गृह कार्य नबिर्सनुहोस् भन्न खोजेको है त। Don't forget your homework. Tell. Tell भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल पनि एउटा के हो त? एक्सन वर्ड हो। टेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, tell me the truth. Tell me the truth. मलाई सत्य कुरा भन। Tell me the truth. Tell भनेको के हो त? भन्नु। आस्क। आस्क भनेको सोध्नु। सोध्नुलाई इङ्ग्लिसमा आस्क भनेर भनिन्छ। के भनिन्छ त? आस्क। आस्क भनेको सोध्नु। आस्क एउटा के हो त? एक्सन वर्ड हो। सो आस्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, ask your teacher. Ask your teacher. आफ्नो शिक्षकलाई सोध्नुहोस्। Ask your teacher. Ask भनेको सोध्नु। आन्सर। आन्सर भनेको जवाफ दिनु। जवाफ दिनुलाई इङ्ग्लिसमा आन्सर भनेर भनिन्छ। के भनिन्छ त? आन्सर। आन्सर पनि एउटा एक्सन वर्ड हो। आन्सरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, answer the question. Answer the question. प्रश्नको जवाफ दिनुहोस्। सो आन्सर भनेको के हो त? जवाफ दिनु। सो। सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। सो पनि एउटा के हो त? एक्सन वर्ड हो। सोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, show me your notebook. Show me your notebook. मलाई तिम्रो कापी देखाऊ। फाइन्ड। फाइन्ड भनेको फेला पार्नु, पत्ता लगाउनु। फाइन्ड पनि एउटा एक्सन वर्ड हो। फाइन्डको प्रयोग गरेर एउटा वाक्य, अङ्ग्रेजी वाक्य बनाऊँ है त। I can't find my key. I can't find my key. मैले आफ्नो चाबी फेला पार्न सकिनँ। सो फाइन्ड भनेको फेला पार्नु। सर्च। सर्च भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सर्च भनेर भनिन्छ। के भनिन्छ त? सर्च। सर्च एउटा के हो त? एक्सन वर्ड हो। सर्चको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is searching his bag. He is searching his bag. ऊ आफ्नो झोला खोज्दैछ। सर्च भनेको के हो त? खोज्नु। थिङ्क। थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। थिङ्क पनि एउटा के हो त? एक्सन वर्ड हो। थिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, think before you speak. Think before you speak. बोल्नु अघि सोच। थिङ्क भनेको के हो त? सोच्नु। डिसाइड। डिसाइड भनेको निर्णय गर्नु। निर्णय गर्नुलाई इङ्ग्लिसमा डिसाइड भनेर भनिन्छ। के भनिन्छ त? डिसाइड। डिसाइड एउटा एक्सन वर्ड हो। डिसाइडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, decide quickly. Decide quickly, छिटो निर्णय गर। सो डिसाइड भनेको निर्णय गर्नु। वर्क। वर्क भनेको काम गर्नु। काम गर्नुलाई इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। के भनिन्छ त? वर्क। वर्क एउटा एक्सन वर्ड हो। एक्सन जुन वर्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she works at a bank. She works at a bank. ऊ ब्याङ्कमा काम गर्छ। युज। युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। के भनिन्छ त? युज। युज पनि एउटा एक्सन वर्ड हो। युजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, use a pen not a pencil. Use a pen not a pencil. Pencil होइन, कलम प्रयोग गर। निड। निड भनेको चाहनु। निड भनेको के हो त? चाहनु, आवश्यक हुनु। सो निड पनि एउटा एक्सन वर्ड हो। निडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I need some rest. I need some rest. मलाई अलि आराम चाहिन्छ। निड भनेको चाहनु। वान्ट। वान्ट भनेको चाहनु। चाहनुलाई इङ्ग्लिसमा वान्ट भनेर भनिन्छ। वान्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। वान्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I want to go home.
I want to go home. म घर जान चाहन्छु। लभ, लभ भनेको माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। लभ पनि एउटा एक्सन वर्ड हो। लभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I love my parents. I love my parents. म मेरो आमा बाबुलाई माया गर्छु। लभ भनेको माया गर्नु। हेट, हेट भनेको घृणा गर्नु। घृणा गर्नुलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। के भनिन्छ त? हेट। हेट भनेको घृणा गर्नु। हेट पनि एउटा एक्सन वर्ड हो। हेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I hate lies. I hate lies. म झुटसँग घृणा गर्छु। हेट भनेको घृणा गर्नु। होप, होप भनेको आशा गर्नु। आशा गर्नुलाई इङ्ग्लिसमा होप भनेर भनिन्छ। होप पनि एउटा एक्सन वर्ड हो। होपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I hope for the best. I hope for the best. म राम्रोको लागि आशा गर्छु। होप भनेको आशा गर्नु। प्लान, प्लान भनेको योजना बनाउनु। योजना बनाउनुलाई इङ्ग्लिसमा प्लान भनेर भनिन्छ। के भनिन्छ त? प्लान। प्लान पनि एउटा एक्सन वर्ड हो। प्लानको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let's plan a trip. Let's plan a trip. यात्राको योजना बनाऊ। प्लान भनेको योजना बनाउनु। विन, विन वर्ड हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the baby sleeps well. The baby sleeps well. बच्चा राम्रोसँग सुत्छ। सो स्लिप भनेको के हो त? सुत्नु। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। रिड पनि एउटा एक्सन भर्ब हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I read English books. I read English books. म अङ्ग्रेजी किताबहरू पढ्छु। रिड भनेको पढ्नु। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। राइट पनि एउटा के हो त? एक्सन वर्ड हो। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he writes neatly. He writes neatly. ऊ राम्ररी लेख्छ। सो राइट भनेको के हो त? लेख्नु। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनिन्छ। स्पिक पनि एउटा के हो त? एक्सन वर्ड हो। अब यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we speak politely. We speak politely. हामी नम्र रूपमा बोल्छौँ। सो स्पिक भनेको के हो त? बोल्नु। लिसन, लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। लिसन पनि एउटा एक्सन भर्ब हो। लिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, please listen carefully. Please listen carefully. कृपया ध्यानपूर्वक सुन्नुहोस्। सो लिसन भनेको सुन्नु। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। सी पनि एउटा एक्सन वर्ड हो। सीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I see the mountains. I see the mountains. मैले पहाडहरू देखेँ। सो सी भनेको के हो त? देख्नु। लुक, लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनेर भनिन्छ। लुक पनि एउटा एक्सन भर्ब वर्ड हो। लुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, look at the board. Look at the board. बोर्डतिर हेर्नुहोस्। लुक भनेको हेर्नु। वाच, वाच भनेको हेर्नु, ध्यानपूर्वक हेर्नु। जुन हेर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच पनि एउटा एक्सन वर्ड हो। वाचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we watch TV together. We watch TV together. हामी सँगै टिभी हेर्छौँ। वाच भनेको हेर्नु। प्ले, प्ले भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनेर भनिन्छ। प्ले पनि एउटा एक्सन वर्ड हो। प्लेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, children play in the park. Children play in the park. बच्चाहरू पार्कमा खेल्छन्। Children play in the park. Play भनेको खेल्नु। जम्प, जम्प भनेको उफ्रनु। उफ्रनुलाई इङ्ग्लिसमा जम्प भनेर भनिन्छ। सो जम्प पनि के हो त? एउटा एक्सन वर्ड हो। जम्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै इक्जाम्पल, बिरालो माथि उफ्रन्छ। The cat jumps high. The cat jumps high. बिरालो माथि उफ्रन्छ। जम्प भनेको उफ्रनु। सिङ, सिङ भनेको गीत गाउनु।
गीत गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। के भनिन्छ त? सिङ। सिङ पनि एउटा एक्सन वर्ड हो। सिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she sings beautifully. She sings beautifully. उनी सुन्दर रूपमा गीत गाउँछिन्। सिङ भनेको गीत गाउनु। डान्स। डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। डान्स पनि एउटा एक्सन वर्ड हो। डान्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they dance happily. They dance happily. उनीहरू खुसीसँग नाच्छन्। सो डान्स भनेको के हो त? नाच्नु। स्विम। स्विम भनेको पौडिनु। पौडिनुलाई खोलामा पौडिनु, नदीमा पौडिनुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। स्विम पनि एउटा एक्सन वर्ड हो। स्विमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he can swim fast. He can swim fast. ऊ छिटो पौडिन्छ। स्विम भनेको पौडनु। कुक। कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। कुक पनि एउटा एक्सन वर्ड हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, my mother cooks delicious food. My mother cooks delicious food. मेरी आमाले स्वादिलो खाना पकाउँछिन्। कुक भनेको पकाउनु। क्लिन। क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। क्लिन पनि एउटा एक्सन वर्ड हो। क्लिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I clean my room daily. I clean my room daily. म मेरो कोठा हरेक दिन सफा गर्छु। सो क्लिन भनेको सफा गर्नु। वास। वास भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। वास पनि एउटा एक्सन वर्ड हो। वासको प्रयोग गरेर एउटा वाक्य, अङ्ग्रेजी वाक्य बनाऊ है त। जस्तै example, wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनुहोस्। सो वास।